सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु र जय श्रमदान पनि भन्न चाहन्छु। जय श्रमदान। अत्यन्तै खुसी लागेको छ। यो चोकमा मेरो धेरै स्मरणीय कामहरू म भएको छ जस्तो लाग्छ। म यहाँनिर सानो व्यवसाय गरेर हुर्किएको मान्छे, तपाईँहरूकै भाइ। अहिले मेरो दाइ अहिले पनि त्यहीँ गरिरहनु भएको छ व्यवसाय, होइन? अनि यो चोक अत्यन्तै धेरै मात्रामा परिचित चोक लाग्ने मध्येमा धरान मध्येमा मलाई यही मङ्गलबारे चोक हो र खुसी लाग्छ। हामी अहिले धरानमा केही कामहरू गर्न खोजिरहेका छौँ तपाईँ हामी मिलेर, र यो मिल्नुको पछाडिको कारण चाहिँ दुई चारवटा कारण छ। त्यो कारण म तपाईँहरूलाई बताउन चाहन्छु। र अहिले विशेष गरेर धरानमा के भइरहेको छ त तपाईँहरूलाई थाहै छ। हामी सबैजना सामाजिक सञ्जाल हेर्ने गर्छौँ। सामाजिक सञ्जालमा हामीले हेरेपछि थाहा पाउँछौँ हामी सत्य के हो भन्ने कुराहरू, किनभने हामीलाई कति कुराहरू चाहिँ हिजोको समयमा हुँदैन थियो। अहिले हरेक चिज पारदर्शिता छ। अनि हाम्रो देश नेपाल हामीलाई लाग्छ नि त, अचम्म पनि लाग्छ है, यो देश यति धेरै चिज भएको देश, हिमाल पहाड तराई यति राम्रो मिलेको यति राम्रो देश आखिर किन चाहिँ हाम्रो देश समृद्धि हुन सकेन, विकास हुन सकेन भनेर मलाई पनि बडो चिन्ता लाग्थ्यो पहिला। अनि कुनै समयमा मलाई अचम्म लाग्दो कुरा चाहिँ हामीमा चाहिँ के छैन हौ त्यस्तो चिज जस्तो प्रश्न पनि उठ्थ्यो मेरो मनमा। अनि पछाडि गएर मैले त्यसको प्रश्नको हल चाहिँ एउटा चिजबाट पाएको थिएँ। हामीसँग सबै चिज छ, हेर्नुहोस्, आज त्यो अमेरिका भने पनि, जापान भने पनि, चाइना भने सबै चिज उहाँहरूसँग हुने चिज हामीसँग छ। हामीसँग पनि दुई हात छ, उहाँहरू पनि दुई हातैवाला हो, त्यहाँ उहाँ तपाईँको चार हातवाला होइन। दुईटा आँखा छ नि हाम्रो, उहाँहरूको पनि दुईटै आँखा छ, दुईटा कान छ, दुईटै कानवाला मान्छे छ। हरेक चिज सबै चिज छ। तर हामी चाहिँ जहिले पनि संसारभरि भड्किएर हिँड्नुपर्ने, संसारभरि हामी चाहिँ तपाईँको चाहिँ नि नोकर गरी हिँड्नुपर्ने हामी नेपालीको बाध्यता चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यसको प्रश्नको सोलुसन हल चाहिँ मैले कहाँ पाएँ भन्दाखेरि यो हरेक चिजको चाबी चाहिँ केमा हुँदो रहेछ त, यो राजनीतिमा हुँदो रहेछ। हेर्नुहोस्, बडो अचम्म लाग्यो मलाई। तपाईँलाई अलिकति मैले यो थोरै समय लिएर भन्न चाहन्छु। मेयर साहब आइपुगिहाल्नुहुन्छ, अनि तपाईँहरूको समस्या टक्क राख्ने अनि त्यो चाबी खोल्ने काम पनि त्यहाँबाट हुन्छ। हेर्नुहोस् कसरी हुन्छ भन्ने कुरा चाहिँ अब तपाईँ हामी घरमा छौँ, घरमा बसिरहेका छौँ। अब कोही मान्छे आउँछ, तपाईँले चाबी खोल्नु भएन, ढोका खोल्नु भएन भने त भित्र प्रवेश गर्नु पाएन, अनि त्यहाँ हाम्रो भलाकुसारी हुँदैन, तपाईँ हाम्रो कुराकानी हुँदैन, तपाईँ हाम्रो बिचको एक आपसको चाहिँ सुख दुःखको कुरा हुँदैन नि त। अनि त्यो चाबी चाहिँ के रहेछ, त्यो चुकुल चाहिँ के रहेछ भन्दा राजनीतिक रहेछ। हेर्नुहोस्, अनि त्यो राजनीति भन्ने चिज चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ यो चाहिँ हामी राम्रो मान्छे, असल मान्छेहरूले चाहिँ गर्ने होइन, यो त खराब मान्छेहरू, फटा मान्छेहरू, डाकाहरू, हत्याराहरू, त्यस्तै व्यक्तिहरूले मात्रै गरिरहेछ त राजनीति गर्ने भन्ने खालको हाम्रो देशमा एक खालको त्यो खालको परिपाटी भयो। हेर्नुहोस्, अनि त्यस्तै त्यस्तै मान्छेहरूले राजनीति गरेको कारणले गर्दाखेरि हामी के भयौँ भन्दाखेरि चाहिँ जहिले पनि त्यो तपाईँको चाहिँ गुन्डागर्दी होइन, त्यो तपाईँको चाहिँ फटाइ गर्ने व्यक्तिहरूको अन्डरमा हामी रहेर उहाँहरूको तपाईँको चाहिँ अधीनमा रहेर हामीहरू तपाईँको दमनमा पऱ्यौँ। किन भन्दा असल मान्छेहरू नबोल्नाले, सही मान्छेहरूले आवाज नउठाउनाले आज त्यही चिज गर्दाखेरि चाहिँ हामी दुःख पायौँ। साधारण इक्जाम्पल तपाईँलाई उदाहरण दिन चाहन्छु। धरानकै यो सानो सानो उदाहरण हिजोको समयमा र अहिलेको समयमा हेर्नु। हिजोको समयमा तपाईँहरूलाई लाग्यो होला हाम्रो धरानमा पानीको एकदम हामी चरम अहिले अभाव देख्छौँ। यो पानीको अभाव हुँदाखेरि हेर्नुहोस् त, 2 अरब 29 करोड पैसा ल्याएर धरानेलाई 16 घन्टा पानी 4 तलामाथि बिना मोटर पानी खुवाउने भनेर सहमति गर्यो, तपाईँको चाहिँ एग्रिमेन्ट गर्यो। तर अहिले हामीलाई थाहा छ त हाम्रो घरमा 16 घन्टा दिनको पानी आउँछ? आउँछ पानी? ल भन्नुहोस् त, कसकोमा आउँछ 16 घन्टा पानी? एक दिन पानी 1 घन्टा आउँदैन हो किन भन्नुहोस् त? अनि त्यत्रो 2 अरब 29 करोड पैसा कहाँ गयो त? त्यो तपाईँ हामीले प्रश्न गर्नुपर्ने थियो हिजोको समयमा। र धेरैले आवाज त उठाए, तर आवाज उठाइ पुगेन। किन भन्दाखेरि ती भ्रष्ट दलालहरूले नै ठुलो आवाज उठाएर हाम्रो सानो आवाजले दबाइदियो त्यो अवस्थामा। र जबरजस्ती त्यो तपाईँको चाहिँ नि एडिबीको खानेपानीको मुद्दा के अरे प्रोजेक्ट यहाँ ल्याएर नेपालकै सबैभन्दा महँगो पानी खाने नगरमा हामीलाई गनिएको छ। अहिले हामी 45 रुपियाँ युनिट पैसा तिरेर पानीको तपाईँको पैसा तिरेर हामी पानी खान्छौँ, त्यो पनि खान पाइँदैन। पाए त त्यो पनि हुन्थ्यो नि त, होइन? पाएन नि त। अब हेर्नुहोस् त, यो माथि जलधार तपाईँलाई थाहा छ नि, यो जलधार बेचेर खाने निर्णय गरेर हेर्नुहोस् हिजोको जनप्रतिनिधिहरूले। हेर्नुहोस्, हामी बोल्यौँ त खासै हामीले बोलेको आवाज पुगेन, बोले पनि केही केही थोरै मान्छे बोल्यौँ।
तर आवाज पुगेन। अन्तिममा गएर के हो त भन्दाखेरि त्यो पनि बेचेर खाए। अहिले मुद्दा भइरहेको छ सर्वोच्च अदालतमा। यो 2 वर्षमा मात्रै 7 चोटि भयो पेशी सारेको, हेर्नुहोस्। अब हामीले के भन्ने है? त्यस कारणले गर्दाखेरि तपाईँ हामी एकचोटि बुझ्न आवश्यक छ, तपाईँ हामीले जान्न आवश्यक छ यो राजनीति के हो भन्ने कुरा नै एकदम हामीले गहिरेर बुझ्नुपर्ने आवश्यक छ। किनभने राजनीतिक चेतना भनेकै देश र विकासको चेतना हो क्या। अब रहेको कुरो के भनेदेखि यहाँनिर अहिले धरानमा भएको अहिले गन्डागोल भइरहेछ हेर्नुहोस् है। अहिले कार्यपालिका बैठक नबस्ने, अब यहाँ के के सेवा सुविधा दुनियाँ बन्द हुने, यी सबैको पछाडि के छ भन्दाखेरि चाहिँ हिजोको दिनमा एउटा प्रतिपक्षको रूपमा सानो मान्छे सानो भए पनि जोड तोड साथ लाग्नु भने हाम्रा धरानका मेयर हर्क साम्पाङज्यू जो अहिले हाम्रा धरानका स्थानीय सरकार प्रमुख हुनुहुन्छ, अब उहाँले हिजोको समयमा सानो भए पनि निकै ठुल्ठुलो चर्को आवाज चाहिँ बोले हो, एक्लै भए पनि बोल्नु भएको थियो। हिजोको समयमा केही हामी अभियन्ता साथीहरू केही साथीहरूले साथ दिएकै पनि हो थोरै थोरैले, तर त्यो चिजलाई तपाईँहरूले एउटा चिज के गरिदिनु भन्दा चाबी तपाईँहरूले थाहा पाउनु भयो, हामीले थाहा पायौँ धरानमा। हेर्नुहोस् त्यो कसरी थाहा पायौँ भन्दाखेरि एकचोटिलाई हामी परिवर्तन गरौँ भन्ने तपाईँहरूको सङ्कल्प गर्नुभयो, परिवर्तन ढ्याक्कै आउनुभयो। हेर्नुहोस् त आज बिचराहरूको बिल्लीबाट भइरहेछ हेर्नुहोस् है, बिल्लीबाट भइरहेछ है। जुकामा तपाईँको खरानी पर्दाखेरि जुका तड्किन्छ नि, हो यसरी तड्किरहेछन् हेर्नुहोस्। अहिले आएर एडिबीको छानबिन सुरु भएको छ, तपाईँलाई थाहै छ। एडिबीको खानेपानीको छानबिन गर्नको लागि मेयर साहबले 3 चोटि पत्र लिएर जानु, पत्र दिनुभयो, अख्तियार दुरुपयोग गर्नु बोलाउनु भयो, भान्जा यहाँ आउनुहोस् त भन्नुभयो, के भयो यहाँ मेरो यो चोकको दुईपट्टि लाइनबाट तपाईँको चाहिँ नि एडिबीको पाइपलाइन गाड्ने भनेर तपाईँको कागजमा देखेको थिएँ मैले, तर उनीहरू त पाइप नगाडिकन सिध्यायो त यो त भनेर भन्नुभयो हेर्नुहोस् है। अनि के भन्यो पछाडि भनेको तपाईँहरूको पुरानै पाइपलाइन ठिक छ भनेर पास गरेर लगेर क्या भन्नु खोजेको। अब हेर्नुहोस् है तपाईँहरूले कहाँ के हुँदैछ। अब कागजमा त सबै मिलाएर मैले पोखरी पुरे भनेर खान्छु भनेर चाहिँ पोखरी पुरेछ अरे भनेर चाहिँ कागज मिलाएर खाएछ अरे। अनि अख्तियार दुरुपयोग अनुसन्धान के के आएछ अरे, अनि पोखरी पुरेको छ कि छैन भनेर हेर्दा पुरेको छ भनेको पोखरी नै बनाएको थिएन, पोखरी नै पुरेको होइन हेर्नु। अब त्यसरी कागज मिलाएर खाने तपाईँको नीतिगत रूपमा भ्रष्टाचार गर्ने हिजोको समयको परिपाटीको विरुद्धमा अहिले तपाईँको बिल्कुल तपाईँको चाहिँ फरक तरिकाले अहिले हाम्रा धरानका मेयर हर्क साम्पाङज्यूले अहिले तपाईँको चाहिँ प्रतिवाद गरिरहनु भएको छ। यो प्रतिवादको फल कस्तो भइरहेको छ भन्दाखेरि चाहिँ अहिले धरानमा चाहिँ कार्यपालिका बैठक नबस्ने, धरानमा तपाईँको अहिले विकास हुन नदिने, अब यहाँ भएको विकासको कामहरूलाई अवरोध गर्ने कामहरू यहाँनिर व्यापक रूपमा भइरहेको छ। कसरी व्यापक रूपमा भएको छ भन्दाखेरि हामीले गरेको श्रमदानबाट ल्याएको पानीमा 5वटा मुद्दा आयो हेर्नुहोस्। म आफै स्वयं त्यो पानीको मुद्दामा गएर लिखित गरेर तपाईँको चाहिँ नि त्यहाँ मुचुल्का उठाएर दिनेमा म पनि पर्छु हेर्नुहोस् है। किन भन्दाखेरि हामीले चाहिँ अख्तियारमा आउनुहुन्छ अनुसन्धान गर्नु खानेपानी यो बोर्डको, यो धरान व्यवस्थापन बोर्डको, यो हिजोको एडिबीको भन्दाखेरि उल्टै हामीलाई यहाँ श्रमदानमा यति घोटाला भयो, यस्तो भयो उस्तो भन्दै तपाईँको चाहिँ नि अख्तियार आइपुगेको थियो हेर्नुहोस्। पछाडि उहाँले हेर्नुभयो, हाँस्दै जानुभयो, के भयो तपाईँहरू किन हाँस्नु भन्दा अब के गर्नु, पठाउँछ हामी आउने हो काम हो, हाम्रो काम भनेको भन्छ अब। अनि हाम्रो चाहिँ भन्दा हाम्रो त अब तपाईँहरूको त अब खै अब भन्छ, अब त्यस्तो हुन्छ क्या। त्यस कारणले गर्दाखेरि कर्मचारी उहाँहरूकै र मन्त्री उहाँहरूकै, उच्च अदालत, सर्वोच्च अदालत, जिल्ला अदालत सबै उहाँहरूको। अनि तपाईँको यसको तपाईँको चाहिँ अन्तिममा गएर उहाँहरू सबै चिज गर्नलाई सक्षम हुनुहुन्छ हेर्नुहोस्, भ्रष्टाचार गर्नु पनि सक्षमहरू। त्यस कारणले गर्दा हामी अहिले यो अवस्थामा आइपुग्नु परेको हो। र अब यसको अन्त्यको लागि एकचोटि तपाईँ हामीले अब बृहत रूपमा आवाज उठाउने बेला आएको छ हेर्नुहोस्। तपाईँ हाम्रो टोलमा अहिले हामीले के गरिरहेका छौँ भन्दाखेरि जनतासँग मेयर है, जनताको गुनासो मेयरसँग भनेर हप्तामा 2टा 3टा कार्यक्रम गर्छौँ हेर्नुहोस्। हामी चोक चोकमा जान्छौँ, टोल टोलमा जान्छौँ, अनि तपाईँहरूको गुनासो पनि राख्छौँ हेर्नुहोस्। तपाईँहरूको गुनासोको सोल्युसन हुनेसम्म त्यहीँ गर्नुहुन्छ, नहुने भोलिसम्म पर्सिसम्म कहिलेसम्म हुन्छ त्यो सोल्युसन हामी चाहिँ नि हाम्रो मेयर साहबले गर्ने काम गर्नुहुन्छ। त्यसको हामी अगुवाई गरेर अहिले हिँडिरहेका छौँ, थुप्रैजना साथीहरू हुनुहुन्छ है। र अर्को कुरो अब मैले तपाईँहरूलाई अलिकति यो जनश्रमदान अहिले एक घर एक श्रमदाता अभियान अहिले नेपालभरि हामीले सञ्चालन गरेका छौँ। अब हामी तपाईँको चाहिँ इटहरी, इलाम, झापादेखि लिएर अब सबै नेपाल अधिराज्यभरि जाँदैछौँ हेर्नुहोस् यो कार्यक्रम लिएर। अब हाम्रो 2-4 दिनमा चाँडै तपाईँको यहाँ झापामा फेरि हाम्रो श्रमदान त्यहाँ हुँदैछ, अहिले तपाईँको बरामा हुँदैछ, इटहरीमा हुँदैछ, इलाममा हुँदैछ, अब तपाईँको विभिन्न ठाउँमा अहिले यो ललितपुरमा पनि अब सुरु हुन लागेछ। भन्नु खोजेको चाहिँ अब हाम्रो देश बनाउनुको लागि हामीसँग एउटै मात्रै उपाय छ, त्यो हो श्रमदान।
कसरी श्रमदान हो भन्दाखेरि चाहिँ हाम्रो देश अहिले करिब करिब 24 खरबभन्दा बेसी हामी ऋणमा डुबिसकेका छौँ हाम्रो देश। हेर्नुहोस्, अब यो ऋणमा डुबिसकेको देशलाई अब बन्धकी राख्ने मात्रै बाँकी छ। हेर्नुहोस्, अन्तिम देशै क्या, देशै बन्धकी राख्ने बेलामा आउन आँटेको छ। यहाँ पहिला तपाईँको हङकङलाई चाइनाले खै कति वर्षको लागि दिएको जस्तो बन्धकी राखेर दिने बेला आउन आँटिसक्यो। कारण किन भन्दा अत्यन्तै धेरैमा हामी तपाईँको ऋणमा डुबिसकेका छौँ। अहिले हाम्रो ठुल्ठुला प्रोजेक्टहरू, ठुल्ठुला हाइवेहरू जति सबै बन्धकीमा राखिसकेको छ। हेर्नुहोस्, यो कुरा तपाईँलाई मैले जानकारी गराएँ। कसरी राख्छन् भन्दा विदेशबाट ऋण ल्याउँदाखेरि अब हाम्रो देशको बजेटले त हाम्रो के अरे देशको पैसाले त बजेट बन्दैन। अनि हाम्रो देशको नेताहरू चाहिँ के गर्छन् भन्दाखेरि विदेशबाट यति लाख रुपियाँ ऋण ल्याउने अनि यो काम गर्ने भनेर त्यहाँ बजेट छुट्याउँछ। अब त्यो बजेट ल्याएपछि पछि के गरेर तिर्छस् भन्दा फल्ना यस्तो यस्तो तपाईँको यो प्रोजेक्ट यहाँबाट आउँछ, यस्तो यस्तो यहाँबाट इन्कम हुन्छ, यहाँबाट तिर्छौँ भनेर उहाँहरूले बन्धकी राखेको हुन्छ। अब तिरेन भने भोलि गएर त्यो तपाईँको देशको इन्कम पनि उहाँहरूले खोज्न बेर लाउँदैन, खोज्छन् पनि। जस्तो हामीले ऋण लिँदाखेरि हामीले ब्याङ्कबाट घर राख्छौँ, ऊ घरको ऋण तिरेन भने घर बन्धकी राखेको घर लिलाम गरेर चाहिँ भोलि गएर त्यो प्रोजेक्टहरू लिलाम गर्न सक्छ। हेर्नुहोस्, तिरेन भने। अब हाम्रो स्थिति त्यो छ। अब त्यो स्थितिलाई मध्यनजर गर्दै हाम्रो यहाँ अहिले अरुण दाई एउटा उदाहरणीय काम यहीँ हाम्रो वाडाको होइन, अहिले विभिन्न ठाउँमा हामीले श्रमदान गरिरहँदाखेरि चाहिँ श्रमदानबाट गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि धरानमा हाम्रो विकास हामी आफै गर्न सक्छौँ। हेर्नुहोस्, हाम्रो ठाउँमा यति धेरै विकास गर्न सक्छौँ कि तपाईँहरूलाई लाग्न सक्छ श्रमदान त साधारण कुरो जस्तो लाग्न सक्छ। हेर्नुहोस्, तर साधारण कुरो हुँदै होइन श्रमदान भनेको चाहिँ। श्रमदानले संसारमा सबभन्दा ठुलो ठुलो काम गरेको छ। हेर्नुहोस् के के छ सुन्नुहोस्। पहिलो नम्बर वानमा तपाईँहरूले सुन्नुभएको होला चाइनामा ठुलो पर्खाल लागेको छ भनेर सुन्नुभएको होला होइन। त्यो संसारकै सबैभन्दा ठुलो पर्खाल लाउने श्रमदानबाटै लागेको छ। हेर्नुहोस्, त्यो श्रमदानबाटै लाएर चाहिँ चाइनाले त्यो समय कालखण्डमा 1 लाख जनाले एक ठाउँ श्रमदान गर्थे अरे है। अब त्यो श्रमदान।
बहिनीहरू देखिरहेको छु, उहाँहरू हालेको हुनुहुन्छ। यो तल तातो पानी भन्ने ठाउँसम्म त्यो बाटो पुगेको छ। त्यो बाटोमा श्रम दिनु जाने एउटा त्यतिखेर सानो बच्चा म पनि, त्यतिखेर म स्कुल ज्ञानोदय स्कुल पढ्थेँ र यहाँका घर सबै घरलौटी एक एकजना मेरो बुवासँग घरलौटी पहिला गइयो। त्यस पछाडि स्कुलबाट हामीहरूलाई त्यहाँ श्रमदान गर्न लगिएको थियो र त्यतिखेर पनि श्रमबाट काम गर्नुपर्छ भन्ने कुराहरू थियो। त्यो तपाईँको यो तल चतरा जाने बाटोबाट त्यो डाँडाबाट हुँदै हुँदै हामी त्यो चुनपलेको डाँडाभित्र हामीले त्यहाँ खनेको हौँ र यसरी नै त्यो बाटो लगेको थियो। र त्यतिखेर पनि श्रमदान थियो भन्ने कुरालाई, श्रमदानबाट काम गरिन्थ्यो भन्ने कुरालाई म यो त्यतिखेरको इतिहास अलिकति कोट्याउन चाहेँ। र अर्को कुरो, धरान नगरपालिकाभित्र के के रहेछ त भन्ने कुराहरू र आज 35-40 वर्ष पछाडि यहाँनिर तपाईँको केदारनाथ खनालदेखि लिएर सूर्यप्रसाद उपाध्यायदेखि लिएर गोविन्द मोक्तान जो सबै स्वर्ग हुनुभएको छ, उहाँहरू प्रधान पञ्च हुँदादेखि यहाँनिर यो पञ्चायतभित्र र पालिकाभित्र विभिन्न किसिमबाट बजेटहरू हुँदो रहेछ। चाहिँ एउटा कार्यक्रम राख्नुभएको रहेछ। यो हिजो पनि थियो श्रम भन्ने कुरा। म तपाईँहरूलाई अलिकति पर लगेर इतिहास अलिकति कोट्याउन चाहेँ।